है। नमस्ते नमस्ते सबैजना, नमस्ते, बधाई पनि छ। आज अलिकति मार्केट बढेको पनि छ। 98वटा स्टकहरू बढ्यो, 158वटा अझै पनि घटेको छ, 12वटामा अनचेन्ज भएको छ है त। आज मार्केट चाहिँ 2782.18 पैसामा आएर बसेको छ र अहिले 5.82 अङ्कले बढेको छ, 0.20 प्रतिशतले बढेको छ है त। आजको टर्नओभरमा चाहिँ तपाईँको 8 अर्ब 81 करोडदेखि माथिको कारोबार भइरहेको छ है। अनि भोल्युम कारोबार चाहिँ अलिक कमै छ पहिलाको भन्दा। टप गेनरमा आजलाई चाहिँ सबै आइपिओमै छ। टप लुजरमा बिइडिसी 3%, क्रेस्ट, अभियानहरू रहेछ होइन टप लुजरमा। अनि टप टर्नओभर एसओई प्यानल, एनजिपिएल, एचआरएल, एनआरएन र अपी। टप भोल्युममा चाहिँ केबिल, एनएचपिसी र अपी, रिधि र एचडिएचपिसी। टप ट्रान्जेक्सन आइपिओमा छ एचआरएल, एनएचपिसी, एसओई प्यानल र अप्परमा टप ट्रान्जेक्सन देखिएको छ है त। सब इन्डेक्सहरूमा हेरौँ है। सब इन्डेक्सहरूमा तपाईँको के देखिएको छ त है त। ब्याङ्किङमा ब्याङ्किङ 0.11 प्रतिशतले घटेको रहेछ है त। पहिला फलिङ भयो, त्यसपछि हायर हाई हायर हाई बनाउँदै गएर पछि सर घटेको छ है त। डेभलपमेन्ट ब्याङ्कमा 0.48ले वृद्धि छ, लास्टमा लास्ट लास्ट मिनटमा बढेको ठिकै छ। यो पनि तपाईँको फाइनेन्स पनि तपाईँको फलिङमै छ अझै पनि, 0.87ले घटेको छ। यसमा छवटामा घटेको छ। डेभलपमेन्ट ब्याङ्क छवटाले घटेको छ र नौवटा बढेको छ। ब्याङ्किङमा तपाईँको 11वटा बढेको छ, सातवटा घटेको छ। फाइनेन्समा तपाईँको तिनवटा बढेको छ, 10वटा घटेको छ, दुईवटा अनचेन्ज भएको छ। होटलमा तिनवटा बढ्यो, पाँचवटा घट्यो र अनचेन्ज जिरो भइहाल्यो। हाइड्रोमा 35वटा बढ्यो, 64वटा घटेको छ, तिनवटा चाहिँ अनचेन्जमै छ। हाइड्रो आज अलिकति मजाले सुरुमा घट्यो, त्यसपछि higher high higher high higher low higher high higher low गराउँदै गराउँदै गएर फेरि झरेको थियो होइन। इन्भेस्टमेन्ट सेक्टर पनि तिनवटा बढेको छ, चारवटा घटेको छ। लाइफ इन्सुरेन्स पनि तपाईँको पाँचवटा बढेको छ, आठवटा घटेको छ। म्यानुफ्याक्चरिङमा सातवटा बढ्यो, पाँचवटा घट्यो। माइक्रो फाइनेन्समा 17वटा तपाईँको 17वटा बढेको छ भने 32वटा घटेको छ है त। नन लाइफमा पनि तपाईँको तिनवटा बढेको छ, आठवटा घटेको छ। अदर्समा पनि तपाईँको एउटा बढेको छ, आठवटा घटेको छ। ट्रेडिङमा पनि तपाईँको एउटा बढेको छ, एउटा। यसपछि अब हामी जाउँ टेक्निकल चार्टतिर है त। टेक्निकल चार्टतिर आज कस्तो क्यान्डल बनेको छ त, कस्तो बनेको छ त है। मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि भनिरहेको थिएँ है, तपाईँहरूलाई देखाइरहेको थिएँ इन्डिकेटरको साइकोलोजी के छ भनेर म तपाईँहरूलाई यहाँ भन्दैछु है। इन्डिकेटरले के भनिरहेको छ, म इन्डिकेटर अनुसारको बोलिराखेको छु। प्रत्येक भिडियोमा इन्डिकेटरको साइकोलोजीहरू तपाईँहरूलाई बुझाउन खोजिरहेको छु है। अब आज चाहिँ भोल्युम एकदमै कम छ, 8 अर्ब होइन, अघि नै मैले भनिहालेँ, भोल्युम पनि कम छ। क्यान्डल चाहिँ इन्डिसिजन टाइपको एउटा क्यान्डल बनेको छ है। माथि गयो, सर सेलिङ आयो, फेरि तल गयो, सर सेलिङ आयो, बाई प्रेसर आयो, बाई प्रेसर आइसकेपछि फेरि पनि माथि गयो, फेरि पनि तल आयो, गएर लास्टमा चाहिँ बिचमा आएर इन्डिसिजनको क्यान्डल बनेको छ है। बुझ्नुभयो नि तपाईँहरूले है। मैले अनि यो gap fill gap fill gap fill भन्थेँ नि मैले, ग्याप फिल थोरै थोरै 50% मात्रै गरेको छ, अझै पनि पूर्ण रूपले गरेको छैन। ग्याप फिल हुनको लागि चाहिँ 2712 आउनुपर्ने हुन्छ। सायद सन्डेको मार्केटमा आएर इन्ट्राडे करेक्सन, हिजो मैले इन्ट्राडे करेक्सन आएर ग्याप फिल गरेर माथि जान्छ होला भनेर कुरा राखेको थिएँ, आउनु पनि आज इन्ट्राडे करेक्सन आएर फेरि माथि गएर क्लोजिङ दिएको छ। अब आउने सन्डे पनि करेक्सन आउन सक्छ जहाँसम्म लाग्छ। अब आउने सन्डे है त, अब आउने सन्डे यही छ है, रेजिस्टेन्स नै यही नै हो। यो एरियामा टच गरेर अनि फेरि पनि पुलब्याक यहीँबाट आउँछ नि, यहाँनिर सपोर्ट लिन आउँछ अनि यहाँबाट भोल्युमसहित बढ्यो भने एकदमै राम्रो, नभए यही एरियामा आएर मजाले साइडवेज बसेर एकुमुलेसन भएर माथि गयो भने चाहिँ एकदमै राम्रो है। अब यो एरियामा आउनलाई चाहिँ टाइम लाग्छ होला। मलाई त जहाँसम्म लाग्छ कता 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 पहिलाको हिस्ट्री रिपिट हुन्छ कि जस्तो लाग्छ। जस्तो यो हिस्ट्री क्या, यो हिस्ट्री छ नि, यो हिस्ट्रीमा यहाँनिर सपोर्ट लिएर फर्केको थियो, यो लामो र्याली लिएको थियो नि, त्यो र्याली यो एरियामा पनि आउँछ कि, यो एरियामा त्यही खोजेको हो कि जस्तो देखेको छु है। त्यो पहिलाको हिस्ट्री जस्तै सेम टु सेम है। हेरौँ त त्यो हुन्छ कि हुँदैन। यहाँनिर सपोर्टमा आएर, यो एरियाको सपोर्टमा आएर फर्किन्छ कि।
यो एरियाको सपोर्टमा आएर फर्किन्छ कि जस्तो जस्तो पनि लागिरहेछ साइकोलोजी मार्केट सेन्टिमेन्ट बुझ्दाखेरि। हेरौँ है त। हेर्नुहोस्, एउटा इन्डिकेटरको सपोर्ट हिजो आएर यो सपोर्टमा आएर बस्यो, आज त्यही सपोर्टभन्दा माथि क्लोजिङ दिएर बसेको छ है। इन्डिकेटरको एउटा पहिले इन्डिकेट गरेको हुन्छ क्या, अनि तर यहाँनिर इन्डिसिजन क्यान्डल बनेको छ, यस्तो खालको क्यान्डल बनेको छैन, यो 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 खालको क्यान्डल बनेको छैन। यसको साइकोलोजीहरू बुझ्नुपर्ने हुन्छ है साथीहरू। ल, अब जाउँ हामी सब इन्डेक्सहरूमा। यो इन्डेक्स पछाडि सब इन्डेक्सहरूमा कुन कुन स्टकहरू सेक्टरहरूमा के के देखिरहेको छ त, अगाडि बढौँ है त। अनि अब जाउँ ब्याङ्किङ सेक्टरमा है त। ब्याङ्किङ सेक्टरको चार्ट कस्तो देखिएको छ? इन्डिसिजनै क्यान्डल देखिन्छ है, ठ्याक्कै सपोर्टमै आएर बसेको। डेभलपमेन्ट ब्याङ्क पनि ठ्याक्कै सपोर्टमा हेर्नुहोस्, फाइनेन्स पनि सपोर्टभन्दा मुनि बसेको छ है, होटल सपोर्टमै आएर बसेको छ है त। अनि हाइड्रो पावर पनि इन्डिसिजन टाइपको क्यान्डल बनेको छ यहाँ माथि गएर, तर सपोर्टमा अझै पनि आएको छैन है। इन्भेस्टमेन्ट सेक्टर पनि इन्डिसिजन क्यान्डलै छ यो पनि, तर सपोर्टभन्दा मुनि छ। लाइफ इन्सुरेन्स अझै पनि मुनि छ सपोर्टभन्दा। म्यानुफ्याक्चरिङ त अझै माथि नै छ है। नेप्सेको त भनिहालेँ। नन लाइफ पनि अझै पनि तल बसेको छ। अदर्स त धेरै तल छ अझै है। अनि ट्रेडिङ पनि तपाईँको साइडवेज बसेको छ है त। अब यस पछाडि अब हामी जाउँ ब्याङ्कभित्र कुन कुन स्टकको कस्तो क्यान्डल बनेको छ हेर्नुहोस्। सपोर्टभन्दा मुनि नै छ अझै पनि। अब आउनेको सपोर्ट चाहिँ यहीँ हो एडिबिएलको। अनि ब्याङ्किङको मैले भने सिजेडबिआइएलको पहिलो सपोर्टभन्दा मुनि नै छ है, दोस्रो सपोर्ट चाहिँ यो नै हो है। इबिएल पहिलो सपोर्टबाट यसो रियाक्सन गरेको छ है त। ग्लोबल आइमी ब्याङ्कले पहिलो सपोर्ट तोड्यो, अब दोस्रो सपोर्टमा आउन सक्ने सम्भावना धेरै देख्छु। एचबिएल सपोर्ट एरियामै साइडवेज बस्न थालेको छ। कुमारी ब्याङ्क अब पहिलो सपोर्टमा आउन आउन खोजिराखेको छ, त्यसपछिको दोस्रो सपोर्ट चाहिँ यो। एलएसएल दुइटै सपोर्टको एरियामा सपोर्ट लिएर बसेको छ, राम्रो छ, ठिक छ। अब चाहिँ यो एरियामा साइडवेज बसेर माथि गयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। एमबिएल पहिलो सपोर्टमा आएर ग्रिन क्यान्डल बनाएर बसेको छ। नबिल ब्याङ्क पहिलो सपोर्टमा आएर ग्रिन क्यान्डल बनाएर बसेको छ। अब दोस्रो सपोर्टमा हेरौँ आउँछ कि नै, सन्डे हेरौँला। एनबिएल पनि माथि नै बसेको छ सपोर्टभन्दा। निका पनि सपोर्टभन्दा धेरै माथि छ, हेरौँ यो सपोर्टमा आउनुपर्ने हुन्छ है राम्रोसँग बढ्नलाई। एनआइएमबी पनि ठ्याक्कै सपोर्टमा आएर ग्रिन क्यान्डल बनेको छ। एनएमबी पनि सपोर्ट क्यान्डलमा आएर ग्रिन क्यान्डल बनेको छ। पिसिबिएल पनि यो पूर्ण रूपले साइडवेज बसेको छ, दुइटै दुइटै इन्डिकेटरको बिचमा बसेको छ। टबो सपोर्ट लिएर माथि फर्किन थालेको छ। सानीमा सपोर्ट लिएर साइडवेज बस्न थालेको छ। एसबिआई सपोर्ट एरियामा साइडवेज बस्दैछ। अनि एसबिएलमा तपाईँको सपोर्टमै छ हेर्नुहोस् है, इन्डिकेटरको सपोर्टमा चाहिँ यहीँबाट भोल्युमसहित बढ्यो भने राम्रो, यदि भएन भने सपोर्ट आउने यसैमा हो फेरि है। ल, यस पछाडि अब ब्याङ्किङ पछाडि अब हामी जाउँ डेभलपमेन्ट ब्याङ्कमा। सिओआरबिएल सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। डेभलपमेन्ट ब्याङ्क पनि सपोर्टमै छ। इडिबिएल सपोर्टभन्दा मुनि छ। जिबिबिएल सपोर्ट एरियामा ग्रिन क्यान्डल बनेको छ तर भोल्युम कम छ। जिआरडिबिएल साइडवेज बसेको छ। जेबिबिएल अझै पनि इन्डिकेटरमा टच गरेको छैन। केएसबिबिएल तपाईँको अझै पनि इन्डिकेटरभन्दा मुनि नै थोरै माथि बसेको छ है। सपोर्ट चाहिँ यहीँनिर देख्छु मैले अझै पनि। एलबिबिएल साइडवेज बसेको छ। एमडिबी पनि पूर्ण रूपले साइडवेज बसेको छ, ठिकै छ। एमएलबिएल पनि पूर्ण रूपले साइडवेज बसेको ठिकै छ। एमएनबिबिएल पनि पूर्ण रूपले साइडवेज बसेको छ। सपोर्ट एरियाबाट सपोर्ट लिएर माथि गएको छ हेर्नुहोस्। यी पहिलो सपोर्टलाई तोड्यो, दोस्रो सपोर्टमा सपोर्ट लिएर फर्केर गएको छ। यो एरियामा साइडवेज बसेर माथि गयो भने एकदम राम्रो। एनएबिबिसीले सपोर्ट तोडेर तल झऱ्यो। एसएबिबिएल आइपिओ थोरै बढेको छ। एसएडिबिएलको पहिलो सपोर्ट यो तोड्यो भने यहाँ आउन सक्ने सम्भावना म्याक्सिमम् है। एसएपिडिबिएल सपोर्ट एरियाबाट उठेर गएको छ, ठिकै छ। लास्ट मिनटमै सर्किट हान्यो यसले पनि है। अनि साइन पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। यस पछाडि अनि सिन्धु हेरौँ, सिन्धुमा के देखिएको छ? एसआइएनडियु सिन्धुमा पनि सपोर्ट एरियामा साइडवेज बसेको छ है। मैले पनि एससिबीको भने नै क्या हो नि, एससिबी ब्याङ्कको क्या, एससिबी ब्याङ्कको भनेर हिँड्छ। पहिलो सपोर्ट तोडेर अझै पनि मुनि नै छ, यो सपोर्टमा आउन सक्ने सम्भावना हुन्छ है त। अब यस पछाडि फाइनेन्समा जाउँ। फाइनेन्समा बिएफसीमा तपाईँको सपोर्टभन्दा धेरै मुनि छ है।
अनि सिएफसिएल पनि सपोर्टभन्दा मुनि छ। फाइनेन्सै सपोर्टभन्दा मुनि गएको छ। जिएफसिएल सपोर्टभन्दा मुनि नै छ। जिएमएफएल सपोर्टभन्दा मुनि छ। गुफल पनि सपोर्टभन्दा मुनि छ। आइसिएफसी पनि सपोर्टभन्दा मुनि छ। जिएफएल पनि सपोर्टभन्दा मुनि छ। जिएमएफएल सपोर्ट पहिलो सपोर्टभन्दा मुनि छ, अब दोस्रो सपोर्ट यो। अनि एमपिएफएल सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। एनएफए सपोर्ट एरियाभन्दा धेरै तल छ। पिएफएल सपोर्ट एरियाभन्दा तलै नै छ अझै पनि। प्रोफल सपोर्ट एरियाभन्दा तल नै छ। आरएलएफएल सपोर्ट एरियाभन्दा धेरै तल छ। अनि एसएफसिएलमा पनि सपोर्ट एरियाभन्दा धेरै तल छ। एसआइएफसीमा तपाईँको सपोर्ट एरियामा साइडवेज बसेको छ है, सपोर्ट एरियामा साइडवेज बसेको छ, ग्रिन क्यान्डल बनाएर बसेको छ, राम्रो देखिएको छ आज चाहिँ है। एसआइएफसी यहाँबाट मैले यो यहाँनिर आउँछ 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 भनेको थिएँ, आखिरीमा आएरै पुग्यो है। एसआइएफसी आयो, लास्टमा आयो आयो आयो। Discipline, discipline is the most important in stock market भनेकै यही नै हो, धैर्यता चाहिन्छ। यहाँबाट छुटेको साथी छुट्यो छुट्यो नकिन्ने के, आयो नि आखिरी त्यही ठाउँमा आइपुग्यो नि। अब यहाँबाट यो साइडवेज यसरी बढ्यो भने यो हाईले कटाइदिन्छ नि, अनि त्यसपछिको मजा आउँछ नि होइन हो। अब यस पछाडि फाइनेन्स पछाडि जाउँ होटलमा। बन्दीपुर सपोर्ट एरियाभन्दा धेरै तल, सिजिया सपोर्ट एरियाभन्दा धेरै तल, सिआइटी सपोर्ट एरियाभन्दा धेरै तल। होटलको मैले भने केडिएल अझै पनि सपोर्टभन्दा मुनि, ओएचएल सपोर्टभन्दा मुनि छ, क्यान्डल चाहिँ राम्रो। एसएचएचएल पनि यो सपोर्ट एरियामा आउँछ भनिरहेको थिएँ, ट्याक्कै आइपुगेर फर्किन थाल्यो। टिआरएच सपोर्ट एरियामा साइडवेज है। अब यस पछाडि जाउँ हामी हाइड्रो सेक्टरमा। एएचएल अझै पनि सपोर्ट एरियाभन्दा धेरै तल छ। एएचपिसी पनि अझै पनि सपोर्ट एरियाभन्दा तल नै छ। यो दोस्रो सपोर्टमा आएर फर्किन्छ। एकेजिसिएल बढेको छ तर सपोर्टमा नआइकन बढेको छ। अपी अझै पनि माथि नै छ, यो सपोर्टमा आएर जान सक्ने सम्भावना देख्छु। वरुण आज थोरै बढेर थोरै है, यो सपोर्टमा नआइकन फर्केको छ, हेरौँ यसलाई कटाउनु पर्यो बुलिस हुनको लागि। बिडिसी अझै पनि फलिङमै छ यो है, फलिङको फलिङ छ है, ख्याल गर्नु होला। बिजिडब्लुटी अझै पनि फलिङमै छ। बिएचसिएल अझै पनि फलिङमै छ, बिएचसिएल पनि है सपोर्टभन्दा धेरै मुनि नै छ बिएचसिएल। बिएचडिसी तपाईँको सपोर्ट एरियाभन्दा धेरै तल छ। बिएचएल सपोर्ट एरियाभन्दा सपोर्ट एरियामै साइडवेज बस्न थालेको छ। बिएचएल 200मा आउँछ भनेको आज कतिमा आयो? वाउ, 210सम्म आएछ। ल, सपोर्ट एरियामा साइडवेज बस्न थालेछ। बिएचडिसी भने, बिएचएल भने, बिएचपिएल सपोर्ट एरियामै साइडवेज बस्न थालेछ। बिएनएससी पहिलो सपोर्टमा छ, यसलाई तोड्यो भने यहाँसम्म आउन सक्छ। बिपिसिएल दुइटै सपोर्ट तोडेर तल झर्न थाल्यो। बुङ्गोल सपोर्ट एरियामै बस्न थालेको छ यो पनि है अझै पनि। सिएससिएल पहिलो सपोर्टमा बसेर माथि, दोस्रो सपोर्ट चाहिँ यो, यदि त्यसलाई तोड्यो भनेपछि। सिकेएचएल अझै पनि साइडवेज बसेको छ। डिएचपिएल सपोर्टभन्दा मुनि छ। डोल्टी पनि सपोर्ट एरियाभन्दा धेरै तल छ। दोर्दी पनि सपोर्ट एरियालाई तोडेर तल झरेको छ। दोर्दी 285 ठिक छ, 315 कटाएपछि राम्रो। इएचपिएल साइडवेजमै छ अझै पनि। जिएचएल सपोर्ट एरियामै झऱ्यो तल है। जिएलएच सपोर्ट एरियामा अझै पनि टच गरेको छैन। जिबिएल 490 सपोर्ट एरिया त यही नै हो, यो एकदम सपोर्ट एरिया है। एचडिएचपिसी पहिलो सपोर्टमा अलिअलि पोजिटिभ क्यान्डल बन्यो, अब दोस्रो सपोर्ट यहाँसम्म आउँछ। एचएचएल यो एरियामा साइडवेज बसेको छ। हिमस्टार यो इएमएभन्दा मुनि नै छ। एचपिपिएल यो एरियामा आएर टच गरेर माथि फर्किन सक्छ है। ऊर्जाको सपोर्ट चाहिँ पहिलो सपोर्टमा आयो, अब दोस्रो सपोर्ट हेरौँ। हाइड्रो पावरको पहिलो सपोर्ट यो हो होइन। आइएचएल पनि सपोर्ट एरियाभन्दा धेरै तल गइसक्यो। जोशी सपोर्ट एरियाभन्दा एमै साइडवेज बस्न थालेको छ। केकेएच सपोर्ट एरियामा आइपुग्यो, अब यहाँनिर साइडवेज बस्यो भने एकदम राम्रो। केपिसिएल साइडवेज एकदमै सपोर्टभन्दा मुनि गइसक्यो। एलइसी पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो है, सपोर्टमा राम्रो क्यान्डल गराएर बसेको छ। हेरौँ सन्डे के हुन्छ। माबेलमा सपोर्ट एरिया तोडेर तल झरेको छ। मकर पनि सपोर्ट एरियाभन्दा तोडेर तल झरेको छ। मान्डो पनि सपोर्ट एरियाभन्दा तलै छ। एमबिजेसी पनि सपोर्टभन्दा धेरै तल छ। एमसिएचएल सपोर्टभन्दा धेरै तल गइसक्यो। एमइएचएल सपोर्ट एरियाभन्दा धेरै तल, एमइएल सपोर्ट एरियाभन्दा धेरै तल, मेन सपोर्ट एरियाभन्दा तल। अब आउने सपोर्ट यो एमएचसिएलमा पनि सपोर्ट एरियाभन्दा तल नै छ है। एमएचएल अझै पनि यो सपोर्टभन्दा मुनि नै छ। एमएचएनएल सपोर्ट एरियामा साइडवेज बस्दैछ। एमकेएचएल सपोर्ट एरियाभन्दा मुनि छ।
एमकेजेसी पनि अझै पनि सपोर्टभन्दा मुनि नै छ है, यो इन्डिकेटरभन्दा मुनि छ है। एमकेजेसी। एमएसएचएल अझै पनि सपोर्ट एरियाभन्दा मुनि छ। एनजिपिएल यो सपोर्ट यो, त्यसपछिको सपोर्ट यो। एनएचडिएल सपोर्ट एरियामा साइडवेज बस्दैछ तर इएमए भन्दा मुनि नै छ। एनएचपिसी सपोर्ट एरिया पहिलो यो, दोस्रो यो है त। न्यादी सपोर्ट एरियामा साइडवेज बस्ला जस्तो बनेको छ। पिएचसिएल सपोर्ट एरियाभन्दा मुनि छ। पिएमएचपिएल सपोर्ट एरियामा साइडवेज बस्दैछ। पिपिसिएल पहिलो सपोर्ट एरिया तोडेर तल, अब दोस्रो सपोर्ट यो पिपिसिएल, पिपिएलमा दुइटै सपोर्ट तोडेर तल झरेको छ। राधी पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट चाहिँ यो। रावा पहिलो सपोर्ट तोडेर दोस्रो सपोर्ट पनि तोडेर तल झरेको छ। आरएफएल सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ है। आरएचजिसिएल पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। आरएचपिएल सपोर्ट एरियामै छ, अझै पनि साइडवेज बस्न थालेको छ है, तलबाट उठेर फर्केको छ। रिधि पनि यो सपोर्ट, त्यसपछिको सपोर्ट यो। रुरु पनि साइडवेज बसेको छ। साहसको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो है। सानबी पनि सपोर्ट एरियाभन्दा मुनि नै छ है, धेरै मुनि नै छ। अनि एसजिएससी सपोर्ट एरियामा साइडवेज बस्दैछ। एसएचइएल सपोर्ट एरियामा साइडवेज बस्दैछ, ग्रिन क्यान्डल बनेको छ। एसएचपिसी तपाईँको सपोर्ट एरियामा साइडवेज बस्दैछ। सिक्लेस पनि सपोर्ट एरियाभन्दा मुनि नै छ है त। एसजेसिएल सपोर्ट एरियामा साइडवेज बस्दैछ एसजेसिएल। एसएमएच पनि तपाईँको सपोर्ट एरियामा साइडवेज बस्दैछ। एसएमजेसी सपोर्ट एरियामा साइडवेज बस्दैछ। एसपिसी सपोर्ट एरियामा साइडवेज बस्दैछ। एसपिडिएल सपोर्ट एरिया तोड्यो पहिलो, दोस्रो सपोर्ट चाहिँ यहाँनिर छ। एसपिएचएल अझै पनि फलिङमै छ है, सपोर्ट एरियाभन्दा तल छ एसपिएचएलमा है। एसपिआइएल सपोर्ट एरियाभन्दा मुनि नै छ, धेरै मुनि छ। शिवश्री पनि तपाईँको सपोर्टमै फर्केर गएको छ, दोस्रो सपोर्ट चाहिँ यो, त्यो ब्रेक गऱ्यो भने। तमोर पनि सपोर्ट एरियामा साइडवेज बस्न थाल्यो। टिएसएच पनि तपाईँको सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। टिबिसिएल पहिलो सपोर्टमै बसेको छ। युएवा पहिलो सपोर्ट तोडेर यो अब दोस्रो सपोर्ट यो। युएलएससी तपाईँको दुइटै सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। युएमएचएल सपोर्ट एरियाभन्दा मुनि, अनि युएमआरएस सपोर्ट एरियाभन्दा मुनि नै छ। युपिसिएल सपोर्ट एरिया पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट चाहिँ यहाँ युपिसिएलको भयो होइन, युपिसिएलको। अनि युएसएचइसी पहिलो सपोर्टलाई पनि दोस्रो सपोर्टमा पनि साइडवेज बसेको छ। आज चाहिँ थोरै बढेको रहेछ तल आएर। युएसएचएल पूर्ण रूपले अझै पनि फलिङमै छ। भिएलयुसिएल लास्टमा भिएलयुसिएल हाइड्रोमा भिएलयुसिएलमा तपाईँको अझै पनि फलिङमै छ है त, फलिङमै देखिएको छ। हाइड्रो पछाडि अब जाउँ हामी इन्भेस्टमेन्ट सेक्टर। बिबिसी त पर्दैन, बिबिसी पनि साइडवेज बसेको छ। सिएचडिसी पनि साइडवेज सपोर्टमा आएर, सिआइटी पनि साइडवेज सपोर्टमा आएर, तर सपोर्टभन्दा मुनि छ है। इएनएल पनि सपोर्ट एरियाभन्दा मुनि नै छ है। अनि हात्ती पनि सपोर्ट एरियाभन्दा मुनि नै छ। एचआइडिसिएल सपोर्ट एरियाभन्दा मुनि छ। इन्भेस्टमेन्ट सेक्टर सपोर्ट एरियाभन्दा मुनि। एनआई नेफ्रा सपोर्ट एरियाभन्दा मुनि छ है यो पनि है। एनआरएन सपोर्ट एरियामा पहिलो सपोर्टमा साइडवेज। एसटिसी पहिलो सपोर्टभन्दा मुनि, दोस्रो सपोर्ट यहाँनिर आउन सक्ने। इन्भेस्टमेन्ट पछाडि लाइफ इन्सुरेन्स एएलआइसिएल साइडवेज बसेको छ। सिएलआई सपोर्टभन्दा मुनि, क्रेस्ट सपोर्टभन्दा मुनि, जिएमएलआई सपोर्टभन्दा धेरै मुनि है। एचएलआई सपोर्ट एरियाभन्दा अझै पनि मुनि छ। आइएलआई सपोर्ट एरियाभन्दा मुनि नै छ। एलआइसिएन सपोर्ट एरियाभन्दा धेरै मुनि, लाइफ इन्सुरेन्स सपोर्ट एरियाभन्दा धेरै मुनि। एनएलआइसी यो पहिलो सपोर्टभन्दा मुनि, दोस्रो सपोर्ट चाहिँ यो है। एनएलआइसिएल सपोर्ट एरियामा साइडवेज बस्दैछ। पिएमएलआई सपोर्ट एरियामा साइडवेज बस्दैछ तर सपोर्टभन्दा मुनि छ। आरएनएलआई सपोर्ट एरियाभन्दा मुनि नै छ। एसजेएलआइसी सपोर्ट एरियाभन्दा मुनि नै छ। एसएनएलआई सपोर्ट एरियाभन्दा अझै पनि मुनि छ। यस पछाडि एसआरएलमा के छ? एसआरएलमा तपाईँको यो पनि सपोर्ट एरियाभन्दा मुनि छ है। अब यस पछाडि अब हामी जाउँ लाइफ इन्सुरेन्स पछाडि म्यानुफ्याक्चरिङमा बिएनएल पनि सपोर्ट एरियाभन्दा मुनि, बिएनटी पनि सपोर्ट एरियाभन्दा मुनि नै बसेको छ, ग्रिन क्यान्डल बनेको छ। जिसिआइएल सपोर्ट एरियामै साइडवेज बसेको छ है त। अनि त्यस पछाडि एचडिएल सपोर्ट एरियामा पहिलो सपोर्टभन्दा मुनि छ, दोस्रो सपोर्ट यो। म्यानुफ्याक्चरिङ त्यो भइहाल्यो। एनएलओ माथि छ। ओएमपिएल अझै पनि सपोर्टभन्दा मुनि नै छ। एसएआइएल लास्टमा अलिकति बढाएका छन्, सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। सर्वोत्तम पनि सपोर्ट एरियामा आइसक्यो, सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। शिवमको सपोर्ट यो, त्यसपछिको सपोर्ट यो। सोना सपोर्ट एरियामा अझै पनि तलै छ है त। एसआई प्यानल सपोर्ट एरियामा आउँदैछ। युएनएल सपोर्ट एरियाभन्दा मुनि छ है।
यस पछाडि अब हामी जाउँ माइक्रो फाइनेन्समा। माइक्रो फाइनेन्समा जाँदाखेरि एसिएल बिएसएल सपोर्ट एरियामा साइडवेज, एएलबिएसएल सपोर्ट एरियामा साइडवेज छ, सपोर्टमै छ। एनएलबी अझै पनि सपोर्टमा छ। अभियान ठिकै छ, अझै पनि माथि छ। सिबिबिएल साइडवेज बस्दैछ, अझै पहिलो सपोर्टभन्दा मुनि छ, दोस्रो सपोर्ट चाहिँ यो। सिवाइसिएल साइडवेज बसेको छ तर सपोर्ट एरियाभन्दा मुनि छ, एकुमुलेसन भइरहेको छ। डिडिबिएल अझै पनि सपोर्टभन्दा मुनि छ है, सपोर्टभन्दा मुनि आएको छ आज, तर एकुमुलेसन हुन्छ जस्तो देखिन्छ। डिएलबिएस अझै पनि सपोर्टभन्दा मुनि नै छ। फरवार्ड पनि सपोर्टभन्दा मुनि नै छ। एफएमडिबिएल सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। जिबिएलबिएस सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। जिआइएलबी सपोर्ट एरियामा एकुमुलेसन भएर साइडवेज बसेको छ। जिएलबिएसएल पूर्ण रूपले एकुमुलेसन हुँदैछ। जिएमएफबिएस पूर्ण रूपले एकुमुलेसन हुँदैछ, फलिङ छ अझै पनि है। एचएलबिएसएल साइडवेज बसेर एकुमुलेसन हुँदैछ। आइएलबिएस एकुमुलेसन हुँदैछ साइडवेज बसेर। जेबिएलबी एकुमुलेसन हुँदैछ साइडवेज बसेर, तर पहिलो दोस्रो सपोर्टमा आउँदैछ। जेएसएलबिबी सपोर्ट एरियामा साइडवेज छ। अनि तपाईँ केएमसिडिबी पूर्ण रूपले साइडवेज बसेको छ, सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। यस पछाडि एलएलबिएस सपोर्ट एरियामा साइडवेज बस्न थाल्यो। मातृ सपोर्ट एरियामा साइडवेज बस्न थाल्यो। माइक्रो फाइनेन्स तपाईँको साइडवेज बस्न थालेको छ, सपोर्टभन्दा मुनि नै छ। एमएलबिबिएल सपोर्ट एरियामा साइडवेज बसेको छ। एमएलबिएस सपोर्ट एरियामा साइडवेज छ। एमएसएलबी साइडवेज बसेको छ सपोर्ट एरियामा। नाडेप अझै पनि ठिकै छ, एकुमुलेसन भइरहेको छ। नेस्डो एकुमुलेसनको फेजमै छ। एनआइसिएल बिएसएल साइडवेज बस्न थालेको छ। अब एनएमबी एनएफ तपाईँको अझै पनि सपोर्टभन्दा मुनि नै छ है त। जिएमएफबिएस सपोर्टमै बसेको छ, पहिलो सपोर्टमा बस्यो, दोस्रो सपोर्ट चाहिँ यो, तर एकुमुलेसन भइरहेको छ। एनएमएलबिबिएल एकुमुलेसनको फेजमै छ, यो पनि सपोर्टभन्दा मुनि छ। आरएसडिसी पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। एसएचएलबी सपोर्ट एरियाभन्दा मुनि। एसकेबिबिएल सपोर्ट एरियामा साइडवेज बस्यो। एसएलबिएसएल सपोर्ट एरियामा साइडवेज बसेको छ। समता सपोर्ट एरियामा साइडवेज, तर सपोर्टभन्दा मुनि नै छ है। एसएमबी सपोर्ट एरियाभन्दा मुनि नै छ। स्वस्तिक सपोर्ट एरियामा साइडवेज है त। एसएमएफबिएस यो पनि साइडवेज बसेको छ। एसडब्लुबिबिएल साइडवेज बस्न थालेको छ। एसडब्लुएमएफ साइडवेज बस्न थालेको छ। युएलबिएसएल साइडवेज बसेको छ, यो पनि एकुमुलेसन। युएनएलबी अझै पनि फलिङमै छ। युएसएलबी पनि अझै पनि फलिङमा छ, साइडवेज छ। भिएलबिएस एकुमुलेसन फेजमै छ। विन लघुवित्त पनि एकुमुलेसन फेजमै छ है त। यस पछाडि नन लाइफमा जाउँ। नन लाइफमा एचइआई एकुमुलेसन फेजमै छ है, ऊभन्दा मुनि छ सपोर्टभन्दा। आइजिआई पनि सपोर्टभन्दा मुनि गयो। एनआइसिएल पनि सपोर्टभन्दा मुनि गएको छ। एनआइएल पनि सपोर्टभन्दा मुनि गएको छ। एनएलजी पनि सपोर्टभन्दा मुनि गएको छ। एनएमआइसी पनि सपोर्टभन्दा मुनि गएको छ। नन लाइफ पनि सपोर्टभन्दा मुनि, प्रिन्ट पनि सपोर्टभन्दा मुनि गएको छ। आरबिसिएल सपोर्ट एरियामै छ अहिलेसम्म। सेलिगो सपोर्ट एरियामा साइडवेज बसेको छ। एसजिआइसी सपोर्ट एरियामा साइडवेज, एसआइसिएल सपोर्ट एरियामा साइडवेज छ। एसपिआइएल सपोर्ट एरियामा साइडवेज छ, तर इन के सपोर्टभन्दा मुनि छ। युएआइएल सपोर्टमै साइडवेज बस्न थालेको छ। यस पछाडि हामी अदर्समा जाउँ। अदर्समा गइसकेपछि एचआरएल पनि पूर्ण रूपले अझै पनि फलिङ छ है, सपोर्टभन्दा धेरै तल छ। झापा सपोर्ट एरियामा साइडवेज, एमकेसिएल साइडवेज छ है, सपोर्ट एरियामा एकुमुलेसन हुँदैछ। एनआरआइसी आज ग्रिन क्यान्डल बनेको छ, भोल्युम कम छ, झर्ने बेलामा भोल्युम धेरै थियो, सपोर्टभन्दा धेरै तल छ। एनआरएम तपाईँको सपोर्ट एरियामै गइपुगेको छ। एनटिसी एकुमुलेसन भइरहेको छ, सपोर्ट एरियाभन्दा मुनि नै छ। एनडब्लुसिएल सपोर्ट एरियाभन्दा धेरै तल गइसकेको छ, अबको सपोर्ट यो। अनि यहाँ अदर्सको भनिहालेँ, प्योर सपोर्ट एरियामै साइडवेज बस्न थाल्यो। टिटिएल पनि सपोर्ट एरियामा फर्केको छ। ल साथीहरू, मैले तपाईँहरूलाई सबै भिडियो देखाएँ, सबै स्टकहरू भने होइन, सपोर्ट एरिया यो भने, रेजिस्टेन्ट एरिया यो भने चाहिँ मैले जति पनि सपोर्टको कुरा गर्छु नि, यो इन्डिकेटरमा आएर बसेर ग्रिन क्यान्डल बन्यो भने सपोर्ट, यदि यहाँ माथि छ भने स्टकहरू सपोर्ट झऱ्यो भने यहाँनिर आउँछ भनेर मैले तपाईँहरूलाई सुरुदेखि नै यो भिडियो युट्युब भिडियोमा भनिरहेको छु नि। सबै स्टकहरू पनि आइपुगेका छन्, त्यसपछिको सपोर्ट यो भनेर भनिराखेको छु नि। मैले चाहिँ यो इन्डिकेटरको साइकोलोजीहरू तपाईँहरूलाई बुझाउन खोजेको हो। तपाईँले यो शिक्षाको रूपले लिनुहोला यो भिडियोलाई चाहिँ। यो भिडियोलाई प्रयोग गरेर तपाईँहरूले स्टकहरू बाई सेल नगर्नुहोला। हस् त हजुर, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है त।